श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पुरुषोत्तम भगवानको जय होस्, कृष्णचन्द्र भगवानको जय होस्। समादरणीय प्यारा प्यारा भक्त सज्जनहरू, हामी सबै भक्तहरूको मनमा भएका सम्पूर्ण इच्छा, आकांक्षा र मनोकामनालाई पूर्ण गरिदिने र हाम्रो मानव जीवनलाई धन्य धन्य बनाइदिने यो दिव्य पुरुषोत्तम मास चलिरहेको छ। र यस्तो दिव्य पुरुषोत्तम मासमा हामी उनै भगवान पुरुषोत्तमको कृपा प्राप्त गर्नका लागि पुरुषोत्तम महिनाभरि व्रतमा नियममा रहेर पुरुषोत्तम महात्म्यको दिव्य कथालाई श्रवण गर्दै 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 हामी अघि बढिरहेका छौँ। त्यसै क्रममा हामीले 25औं अध्यायमा पुरुषोत्तम महिनामा व्रत लिँदा व्रतको उद्यापन कसरी गर्नुपर्छ भन्ने विधिलाई हामीले श्रवण गर्यौँ। अब व्रत उद्यापन गरिसके पछाडि हामीले व्रत खोलिसके पछाडि अब के के गर्नुपर्छ, के के नियम गर्नुपर्छ। जस्तै व्रत बस्दा कसैले एक समय खाने नियम लिनुभएको थियो, कसैले चाहिँ भुइँमा सुत्ने नियम लिनुभएको थियो, कसैले पातमा भोजन गर्ने नियम लिनुभएको थियो, कसैले नुन नखाने नियम लिनुभएको थियो भने अब व्रत खोल्दाखेरि हामीले चाहिँ यस्ता नियम लिने भक्तहरूले चाहिँ के के कर्म गर्नुपर्दछ त, कसरी व्रतलाई खोल्ने त, यो व्रत खोल्ने विधिलाई यो 26औं अध्यायमा वर्णन गरिएको छ। हजुरहरू सावधान भएर सुन्नुहोला, कसले कसले के त्याग्नुभयो, हजुरहरूले के त्याग गर्नुभएको छ र त्यो त्याग गरे अनुसार हामीले व्रत कसरी खोल्नु पर्दछ त्यो विधिलाई यहाँ बताइएको छ। पुरुषोत्तम महिनामा व्रत बस्दा हामीले लिएको नियम, के के नखाने नियम हामीले लिएका थियौँ, अब त्यो नखाने नियमलाई त्याग्न अर्थात् व्रत खोल्दा हामीले के गर्नुपर्दछ त, त्यो विधिलाई हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। यहाँ वाल्मीकि मुनि ती दृढधन्वा नाम गरेका राजालाई भन्नुहुन्छ, नक्तभोजी नरी राजन ब्राह्मणान भोजयेत अथ। जो मनुष्यले चाहिँ नक्तभोजी, नक्तभोजी भनेको राति मात्रै खाने नियम लिनुभएको थियो भने त्यस्तो मनुष्यले अब नियम फुकाउन, व्रत फुकाउनको लागि अन्तिममा ब्राह्मणहरूलाई भोजन गराउनु भनेर लेखिएको छ। ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ भनेर यसरी यहाँ वर्णन गरेर सुनाउनु भयो। अब जो मनुष्यले चाहिँ नमागिकन खाने नियम लिनुभएको थियो, अयाचिते व्रते चैव, नमागिकन जे जति भगवानको कृपाले प्राप्त हुन्छ त्यही खाएर म पुरुषोत्तम महिनाको व्रत बस्छु भनेर नियम लिएको मनुष्यले चाहिँ स्वर्णदानम समाचरेत, सुनको दान गर्नु पर्दछ भनेर लेखिएको छ। र भक्त सज्जन, जसले चाहिँ एकैचोटि औँसीमा मात्रै भोजन गर्छु, त्योभन्दा अगाडि म खाँदै खान्न भनेर नियम लिएको मनुष्यले दक्षिणासहित ब्राह्मणलाई चाहिँ गाई दान गर्नु पर्दछ भनेर लेखिएको छ। जो मनुष्यले चाहिँ पुरुषोत्तम महिनाभरि धात्री स्नानम नरो यस्तु, धात्री फल अर्थात् अमलाले स्नान गरेर व्रत बसेको छ भने त्यो मनुष्यले चाहिँ या त दुध या त दही दान गर्नुपर्दछ भनेर भन्नुभयो। अब जो मनुष्यले चाहिँ फलानाम नियमे राजन, केवल फलफुल मात्रै खाएर म व्रत बस्छु भनेर फलफुल मात्रै खाएर व्रत बस्नु भएको छ भने त्यस्तो मनुष्यले चाहिँ फलदान गर्नु भनेर लेखिएको छ। अब जसले चाहिँ तेल नखाने नियम लिनुभएको थियो, महिना दिनभरि तेल नखाइकन व्रत बस्छु भन्ने मनुष्यले चाहिँ तेल नखाने नियम भएकोले घिउ दान गर्नु। जसले चाहिँ घिउ छोड्नु भएको थियो, घिउ पनि खानु भएको थिएन भने त्यस्तो मनुष्यले दुध दान गर्नु पर्दछ भनेर भन्नुभयो। अब जसले चाहिँ अन्नको परित्याग गरेर अन्न नखाइकन व्रत बस्नु भएको छ भने त्यो मनुष्यले गहुँ अथवा शाली धान चाहिँ दान गर्नु भनेर भन्नुभयो। जो मनुष्यले चाहिँ भुइँमा सुत्ने नियम बनाउनु भएको थियो, भूमौ च शयने राजन, भुइँमा सुत्ने नियम बनाएको भक्तले चाहिँ अन्तिममा व्रत खोल्नको लागि अब आफूले पलङमा सुत्नको लागि चाहिँ के गर्ने भन्दाखेरि आफ्नो शक्ति अनुसार, सामर्थ्य अनुसार चाहिँ उसले चाहिँ वस्त्र, त्यस्तै प्रकारले ओढ्ने, ओछ्याउने, सिराने आदि के के दान गर्न सक्नुहुन्छ ती सबै कुरो दान गर्नु भनेर भन्नुभयो। अब जो मनुष्यले चाहिँ पत्रभोजी, पातमा भोजन गर्ने नियम बनाउनु भएको थियो पुरुषोत्तम महिनाभरि भने त्यो मनुष्यले चाहिँ ब्राह्मणलाई घिउ चिनी खुवाउनु भनेर लेखिया छ। घिउ चिनी मिठा मिठा कुरा खुवाउनु। जो मनुष्यले चाहिँ मौन रहने अर्थात् नबोलिकन व्रत बस्ने नियम लिनुभएको छ भने त्यो मनुष्यले त्यो मौन व्रत खोल्नको लागि सुन, घण्ट, तिल दान गर्नु भनेर लेखिएको छ। जो मनुष्यले चाहिँ महिना दिनभरि पुरुषोत्तम महिनामा लवणस्य परित्यागे, नुनको परित्याग गर्नुभएको छ भने अनेक प्रकारका रसहरू ब्राह्मणलाई दान गर्नु भनेर बताउनुभयो। अब जो मनुष्यले अधिक मासमा चाहिँ नङकेश नकाटिकन व्रत लिनुभएको छ भने त्यो मनुष्यले ऐनाको दान गर्नु। अब जसले चाहिँ जुत्ता चप्पल लगाउनु भएको छैन भने जुत्ता चप्पल लगाउनुभन्दा पूर्व जुत्ता चप्पल दान गर्नु। त्यस्तै प्रकारले जो मनुष्यले चाहिँ पुरुषोत्तम महिनामा दियो दान गर्ने मनमा सङ्कल्प लिनुभएको छ भने त्यो मनुष्यले चाहिँ विधिपूर्वक दीप दान गर्नु। दीपदानको महिमालाई हामीले श्रवण गरिसकेका छौँ। पुरुषोत्तम महिनामा दियो दान गर्नाले भक्त सज्जन उसले सिधै वैकुण्ठ लोकमा गएर भगवानको सानिध्यतालाई प्राप्त गर्छ भन्ने कथालाई हामीले श्रवण गरिसकेका छौँ। त्यसैले दियो दान गर्नु। जो मनुष्यले चाहिँ एक दिन बिराएर उपवास बस्ने नियम लिनुभएको छ, आज भोजन गर्नुभयो, भोलि गर्नु भएन, फेरि पर्सि गर्नुभयो, दिन बिराई बिराई यदि व्रत बस्ने, केही नखाइकन बस्ने नियम लिनुभएको छ भने त्यस्तो मनुष्यले चाहिँ 8वटा घैला दान गर्नुपर्दछ, घडा दान गर्नुपर्दछ। ती घडाहरूमा भगवानका सुन्दर प्रतिमाहरू राखेर अनि दान गर्नु भनेर लेखिएको छ। अब भक्त सज्जन, सके महिनाको अन्तिममा व्रत खोल्ने बेलामा चाहिँ छाता जुत्ता सहित 30वटा लड्डु दान गर्नु भनेर यसरी बताइएको छ। अब एक छाक मात्रै भोजन गरेर कसैले यदि व्रत बस्नुहुन्छ भने त्यसलाई अति उत्तम मानिएको छ। परन्तु त्यो एक छाक मात्रै भोजन गर्दा दिनको चौथो प्रहरमा भोजन गर्नु भनेर लेखिएको छ। चौथो प्रहर भनेको सूर्य अस्त हुनुभन्दा अगाडि नै, साँझ पर्नुभन्दा अगाडि नै गर्नु। किन चौथो प्रहरमा नै भोजन गर्नु त भन्दाखेरि देवताहरू चाहिँ दिनको पहिलो प्रहरमा भोजन गर्नुहुन्छ अरे। त्यस्तै प्रकारले मध्याह्नको समयमा दोस्रो प्रहरमा चाहिँ मुनिहरूले भोजन गर्नुहुन्छ अरे। दिनको तेस्रो प्रहरमा पितृहरूले भोजन गर्नुहुन्छ र चौथो प्रहरमा चाहिँ व्रत लिने व्रतालुले भोजन गर्नु भनिएको छ। भक्त सज्जन, एक समय मात्रै नक्तभोजी अर्थात् रात्रिको समयमा अर्थात् चौथो प्रहरमा भोजन गरेर व्रत बस्यो भने पनि धेरै फललाई प्राप्त गरिन्छ भनेर बताउनु भयो। र जो मनुष्यले सधैँभरि जीवनमा एक समय मात्रै भोजन गर्नुहुन्छ भने त्यो मनुष्यले ब्रह्म हत्या समान गरेका पापहरू नष्ट भएर जान्छ र त्यो मनुष्यले दिनदिनै अश्वमेध वाजपेय समान यज्ञ गरेको फललाई प्राप्त गर्छ भनेर बताउनु भयो। र भक्त सज्जन, यो पुरुषोत्तम महिनामा चाहिँ भटमासको परित्याग गर्नु, खाँदै नखानु भनिएको छ र तिललाई चाहिँ कहिले पनि पेल्नु हुँदैन भनेर लेखिएको छ। ब्राह्मण भएर, क्षत्रिय भएर हामी मनुष्यले यदि तिललाई पेल्यौँ भने त्यो मनुष्यले चाहिँ रौरव नाम गरेको नरकमा जानुपर्दछ र नरकमा गएर नारकीय कष्टलाई चाहिँ उसले भोग्नु पर्दछ र अर्को जन्ममा उसले चाण्डाल बनेर जन्मिनु पर्दछ र उसलाई कोढ नाम गरेको रोग पनि लाग्छ भनेर बताइएको छ। त्यसैले तिललाई चाहिँ नपिस्नु अरे, नपेल्नु भनेर यहाँ बताउनु भयो। र पूजा गर्दा, भगवानको भक्ति गर्दा, आराधना गर्दा चाहिँ जहिले पनि हाम्रो हातमा चाहिँ कुश हुनुपर्छ भनेर भन्नुभयो। किन भन्दाखेरि दर्भहीना वृथा क्रियाः, यदि हातमा कुश छैन भने, हामीले कुश रहित कर्म गर्यौँ भने त्यो हामीले गरेको कर्म चाहिँ व्यर्थ हुन्छ। कर्म गरेको फल हामीले प्राप्त गर्दै गर्दैनौँ। त्यसैले कुशकै आसन हुनुपर्छ, हाम्रो हातमा कुशको औँठी हुनुपर्छ। भक्त सज्जन, कुशलाई अत्यन्तै पवित्र मानिएको छ। दर्भमूले बसेत ब्रह्मा, दर्भ भनेको कुशको मूल भागमा ब्रह्माजीको वास हुन्छ अनि कुशको मध्य भागमा भगवान विष्णुको वास हुन्छ भने कुशको अग्रभागमा उमापति भगवान शिवजीको वास हुन्छ।
त्यसै कारणले गर्दाखेरि सबै कर्म गर्दा हाम्रो हातमा कुशको औँठी हुनुपर्छ। हामीले कुशको आसनमा बसेर सबै कर्महरू गर्नुपर्दछ भनेर बताउनुभयो। र भक्त सज्जन, कुशमा चाहिँ ब्रह्मा, विष्णु र भगवान शिवको वास हुने भएको कारणले गर्दा यो कुशले चाहिँ कहिले पनि बढाल्नु हुँदैन भनेर लेखिएको छ। कहिले पनि कुशको कुचो बनाएर बढाल्नु हुँदैन। कसैले यदि बढाल्छ भने त्यो मनुष्यलाई धेरै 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 पाप लाग्छ, उसले नरकमा जानु पर्दछ भनेर यसरी बताउनुभयो। त्यसै कारणले गर्दाखेरि कुशको औँठी लगाएर कुशको आसनमा बसेर तिललाई नपेल्नु, भटमासको परित्याग गरिदिनु अनि नियमपूर्वक जे कुरा हामीले त्यागेका थियौँ ती कुराहरूलाई दान गरेर अनि हामीले यो व्रत चाहिँ फुकाउनु पर्दछ भनेर बताउनुभयो। यसरी यो व्रत फुकाउने विधिलाई बताइयो। जो मनुष्यले चाहिँ नियमपूर्वक विधिपूर्वक पुरुषोत्तम व्रतको उद्यापन गर्नुहुन्छ, रातभरि जागरण बसेर अनि भोलिपल्ट जसले व्रतलाई चाहिँ फुकाउनुहुन्छ भने त्यो मनुष्यका सम्पूर्ण मनोकामना पुरुषोत्तम भगवानले पूर्ण गरिदिएर त्यो मनुष्यलाई धन धान्य पुत्र पौत्रले युक्त बनाएर त्यसको जीवनलाई नै धन्य धन्य बनाइदिनुहुन्छ भनेर यसरी पुरुषोत्तम महिनामा व्रत फुकाउने विधिलाई वर्णन गर्नुभयो। र अन्तिममा हामीले व्रतको उद्यापन गर्दाखेरि यदि केही त्रुटि गर्यौँ, केही गल्ती गर्यौँ भने हामीलाई दोष लाग्छ भनिएको छ। त्यसैले विद्वान गुरुलाई बोलाएर विधिपूर्वक यो व्रतको उद्यापन गर्नुपर्छ भन्ने नियमलाई बताउँदै यो दिव्य कथालाई उनै भगवान श्रीहरिको पुरुषोत्तमको श्रीचरणमा अर्पण गर्दै यो कथालाई यहीँ विश्राम। पुरुषोत्तम भगवानको जय होस्, कृष्णचन्द्र भगवानको जय होस्।